नेपाल प्रहरी, नेपाली सेना, एपीएफ सबैमा सोध्न सक्ने नेपालको भूगोल सम्बन्धी अति महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भिडियो ढिला नगरी भिडियोतिर लागौँ। सबभन्दा पहिला नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? 1,47,181 वर्ग किलोमिटर, 1,47,181 वर्ग किलोमिटर, 1,46,181 वर्ग किलोमिटर, 1,47,191 वर्ग किलोमिटर। यसको correct answer B number option 1,47,181 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? विश्वको 0.03%, 0.03%। त्यसैगरी प्रश्न नम्बर 3, नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3% यसको करेक्ट एन्सर। प्रश्न नम्बर 4, नेपाल कति डिग्री अक्षांश रेखा बीच रहेको छ? 26 डिग्री 22 मिनट 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा रहेको छ। ए नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 5, नेपाल कति डिग्री देशान्तर रेखा बीच रहेको छ? 80 डिग्री 4 मिनट 88 डिग्री 22 मिनट पूर्वी देशान्तर। ए नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 6, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? 885 kilometre. D number option correct. त्यसैगरी प्रश्न नम्बर 7, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति किलोमिटर रहेको छ? ए नम्बर अप्सन करेक्ट, 193 किलोमिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर छ भने न्यूनतम चौडाइ कति रहेको छ? बी नम्बर अप्सन करेक्ट, 145 kilometre. त्यसैगरी प्रश्न नम्बर 9, नेपाल समुद्री सतहदेखि कति किलोमिटर टाढा छ? 1127 किलोमिटर टाढा छ। बी नम्बर अप्सन करेक्ट। त्यसैगरी प्रश्न नम्बर 10, नेपालको उत्तरी सिमानामा कुन देश पर्दछ? चीन। ए नम्बर अप्सन करेक्ट। प्रश्न नम्बर 11, नेपालको प्रमाणिक समय कुन स्थानलाई आधार मानेर निर्धारण गरिन्छ? गौरीशङ्कर हिमाल। ए नम्बर अप्सन। त्यसैगरी प्रश्न नम्बर 12, नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमालको कति देशान्तर रेखाको आधारमा निर्धारण गरिएको हो? 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। सी नम्बर अप्सन करेक्ट। त्यसैगरी प्रश्न नम्बर 13, गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रमाणिक समय कहिलेदेखि निर्धारण गरिएको हो? विक्रम सम्वत 2042 वैशाख 1 गते। बी नम्बर अप्सन करेक्ट। त्यसैगरी प्रश्न नम्बर 14, नेपालको सबैभन्दा होचो भूभाग कुन हो? ए नम्बर अप्सन करेक्ट, धनुषाको मुसर्निया। त्यसैगरी प्रश्न नम्बर 15, नेपालको सबैभन्दा होचो भूभाग धनुषाको मुसर्निया समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ? डी नम्बर अप्सन करेक्ट, 59 मिटर। त्यसैगरी प्रश्न नम्बर 16, विश्वको तथा नेपालको सबैभन्दा अग्लो शिखर सगरमाथाको उचाइ कति रहेको छ? 8848.8। त्यसैगरी प्रश्न नम्बर 17, धरातलीय स्वरूपका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। सी नम्बर अप्सन करेक्ट। त्यसैगरी प्रश्न नम्बर 18, धरातलीय स्वरूपको आधार तलका मध्ये नेपालमा कुन पर्दैन? पहाडी प्रदेश पर्छ, तराई प्रदेश पर्छ, हिमाली प्रदेश पर्छ र उच्च समथरीय। डी नम्बर अप्सन गलत छ। त्यसैगरी प्रश्न नम्बर 19, तराई प्रदेश सतहदेखि कति मिटर उचाइमा रहेको छ? सी नम्बर अप्सन करेक्ट, 59 मिटरदेखि 600 मिटर उचाइसम्म। त्यसैगरी प्रश्न नम्बर 20, नेपालको कुन क्षेत्रलाई अन्न भण्डार भनेर चिनिन्छ? Terai. A number option correct. प्रश्न नम्बर 21, तराई प्रदेश कति भागमा विभाजन गरिएको छ? 3 भागमा। सी नम्बर अप्सन करेक्ट। त्यसैगरी प्रश्न नम्बर 22, तराई प्रदेशलाई 3 भागमा बाँडिएको छ, ती कुन कुन हुन्? ए नम्बर अप्सन करेक्ट, तराई, भावर क्षेत्र र भित्री मधेस। त्यसैगरी प्रश्न नम्बर 23, तराई प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 21वटा। त्यसैगरी प्रश्न नम्बर 24, भित्री मधेसमा कतिवटा जिल्ला पर्दछ? 7वटा। त्यसैगरी प्रश्न नम्बर 25, पहाडी प्रदेशलाई 3 भागमा विभाजन गरिएको छ, ती भागभित्र के के पर्दछ? चुरे श्रेणी, महाभारत र मध्यभूमि।
C number option correct. त्यसै गरी प्रश्न नम्बर 26, दक्षिण एसियामा नेपालले कति प्रतिशत भूभाग ओगट्दछ? दक्षिण एसियामा 2.73%। त्यसै गरी प्रश्न नम्बर 27, क्षेत्रफलका आधारमा नेपाल विश्वको कति औ ठुलो देश हो? सी नम्बर अप्सन करेक्ट, 93औ। त्यसै गरी प्रश्न नम्बर 28, नेपालको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? 2926 kilometre, A number option correct. त्यसै गरी प्रश्न नम्बर 29, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग जल क्षेत्रले ओगटेको छ? 7.6%, ए नम्बर अप्सन करेक्ट। त्यसै गरी प्रश्न नम्बर 30, सुगौली सन्धि अगाडि नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको थियो? ए नम्बर अप्सन करेक्ट, 2,04,917 किलोमिटर। त्यसै गरी प्रश्न।